फेरि साँचो कुरा बोल्यो भने कोही मान्छेले सुन्न पनि मान्दैन। यो प्र्याक्टिस चाहिँ हाम्रो 100 200 वर्ष 300 400 वर्षदेखि भइरहेछ। अनि देशलाई सतीले सरापेको देश भन्नै पर्छ।
तर तपाईँले यो कुरा दाबी गरिरहँदाखेरि तपाईँ र केपी ओलीलाई जोड्छन् क्या मान्छेले। केपी ओलीले पनि त्यस्तै कुरा बोल्छ, केपी ओलीले मैले मात्र सत्य बोलेँ, मैले मात्र ठिक बोलेँ, हर्क साम्पाङले नि त्यो दाबी गर्छ, नेक्स्ट केपी ओली चाहिँ हर्क साम्पाङ भयो भनेर भनिदिन्छन् क्या फेरि।
ओके, त्यो भन्छन् भने अब यस्तो छ, के छ भने केपी ओली सुन्नु न, सुन्नु न, अब त्यो छ भन्ने मान्छेले के भन्छ भन्ने कुरा के मतलब राख्छु र म, होइन?
सत्य बोल्ने चाहिँ तपाईँहरू दुईजना मात्रै हो अथवा तपाईँ दुईजना मात्रै ठेका लिएको हो भनेर भन्छन्।
साँचो कुरा त बोल्नु पर्यो परेन। सिंहदरबारको भित्तालाई न्याय कसले दिने? मान्छे त बोल्छ, कराउँछ, उफ्रिन्छ, उसले न्याय पायो, होइन? सिंहदरबारको जलेको भित्तालाई न्याय कसले दिने भनेको क्या? तपाईँ दिनुहुन्छ? त्यो त बोल्नु जान्दैन। त्यो सिंहदरबार भनेको के हो? प्रतीकात्मक ढङ्गबाट हामीले बुझ्नुपर्छ, होइन?
ठिक छ, मैले चाहिँ बुझेँ।
है, हाम्रो देशको सिमाना मिचिएको छ, त्यो सिमाना माटो त बोल्दैन। त्यो नबोल्ने माटोलाई न्याय कसले दिने? न्याय कसले दिने?
तर तपाईँले यो कुरा
सुन्नु न एकछिन न, न्याय कसले दिने? तपाईँले भन्नु नि त, न्याय कसले? तपाईँ दिने? म दिने, मैले दिने कि कसले दिने? अब कुरा के आयो भन्दाखेरि हर्क साम्पाङले यो किन कुरा उठायो भन्दा हर्क साम्पाङ एउटा अभियन्ता मात्रै होइन, अब होइन, एउटा जिम्मेवार प्रतिपक्षी दलको नेता हो, होइन? मैले नबोलेर को बोल्ने? तपाईँ बोल्ने? तपाईँ होइन, तपाईँ बोल्ने भने बोल्नु, सुन्नु न, बोल्नु पाउनुहुन्छ, तर तपाईँभन्दा बढी जिम्मेवार त म होला नि त।
सबै बोल्ने, मैले नि बोल्नु त पाउँछु।
अब हो, त्यसले गर्दा मैले भनिरहेको छु, अब हर्क साम्पाङ पहिलाभन्दा 10 गुणा धेरै बोल्नुपर्छ, होइन?
त्यो त हजुर संसदमा,
यहाँ कुरा के सुन्यो भन्दाखेरि गृहमन्त्री चीनको नाका पुग्यो, चीनले अघोषित नाकाबन्दी गर्यो।
त्यो त पहिल्यैदेखि थियो अरे।
सुन्नु न, त्यसो भन्ने आयो होइन, अहिले छ्यापछ्यापी आइरहेछ। अब यहाँ सुन्नु न, अब सरकारले जे पाए त्यही गर्ने अनि प्रतिपक्षले प्रश्न नसोध्ने हो भने त भोलि तपाईँको क्यामेरा खोसेर तपाईँलाई करेक्ट झ्याप गरेर थुन्ला, होइन? अनि के अरे पत्रकार ललित सेनलाई त्यसो गर्नु हुँदैन, त्यो गलत भयो भनेर मैले बोल्ने कि नबोल्ने?
बोल्ने
हो, त्यो कुरा भन्दैछु मैले, होइन? अहिले केपी ओली र रमेश लेखकको मात्रै कुरा होइन, उनीहरू 23 गतेको कारणले गर्दाखेरि दोषी करार भयो होला, गर्छन् होला, ट्रायल गर्छन् होला, है, के गर्छन्, अब कति दिन थुन्छन् थुन्छन् थुन्दैनन् भन्ने कुरा देखिन्छ।
त्यो त बाँकी छ।
तर त्यो जेनजीको आन्दोलनमा होइन, स्कुलको ड्रेस लगाएर नानीहरूलाई बोलाइएको छ नि त, त्यो बोलाउने मान्छेहरूलाई पत्ता लगाएर करेक्ट झाप गर्नुपर्छ पर्दैन? यो प्रश्न हर्क साम्पाङले